यी देखिएका घरहरू भएको बस्ती हो भुटानी शरणार्थी शिविर बेलडाँगी। सन् 1990 पश्चात भुटान सरकारले जबरजस्ती लखेटेपछि यहाँ बस्न बाध्य बनाइएको थियो उहाँहरूलाई। कैयन समस्याहरू झेलेर यहाँ बस्नुभएका उहाँहरूमाथि थप अर्को समस्या आएपछि हामी सहयोग बोकेर त्यतै जाँदैछौँ आज। यहाँ अवस्थित चारवटा घर आगो लागेर ध्वस्त भएको स्थिति।
रातिको 2 बजी भएको थियो। त्यहाँबाट मैले थाहा पाएर बाहिर निस्केर हेर्दाखेरि यतापट्टिको झल्किसल्किरहेको थियो, निकाल्ने उपाय केही पनि भएन। त्यही नानीहरू टिपेर हामी अब भागी गयौँ।
मध्यरातमा लागेको आगोले घरसहित घरभित्र भएका सबै सम्पत्ति ध्वस्त भएछ। अग्निपीडित शरणार्थी भुटानबाट भागेर आएको पीडा सुनाउँदै।
चेलीबेटीहरूलाई अब झर्लाङ्गी लाउनु थाले। त्यही चाहिँ सहनु नसक्दा हामी हिँड्नु परेको। त्यस्तै बलात्कार गर्ने लाने होइन, झर्लाङ्गी अरे। त्यस्तो झर्लाङ्गी भनेको अब मतलब यो आज मेरो छोरी पठाएँ, ऊ एक रात बस्छ, फेरि अर्काको छोरी,
झर्लाङ्गी भनेको चाहिँ के हो? ए
त्यसरी।
उहाँहरूको लागि भुटनिज कम्युनिटी इन the नेदरल्यान्ड्सले राहत सङ्कलन गरी पठाएको सहयोग हस्तान्तरण गर्दैछौँ।
र अब एकजना अब अर्को परिवार, अर्को दुईजना मात्रै भएको परिवार भन्नुभएको थियो।
यो हो शरणार्थी शिविर प्रवेश स्थलको चेक पोइन्ट। यहाँ अनुमति लिएर हामी शिविर छिर्दैछौँ। लकडाउनले गर्दा सुनसान प्राय नै देखिन्छ बेलडाँगी शरणार्थी शिविर। वैशाख जेठको हरियाली छ। यसपालि त केही अगाडिबाट नै वर्षा सुरु भएकोले वनस्पतिहरूले हरिताकर्षण छरेको अनुभूति हुन्छ।
अहिले हामी बेलडाँगी शिविरमा आएको छौँ। यो शिविरको क्याम्प सेक्रेटरी अफिस अर्थात् क्याम्प म्यानेजमेन्ट कमिटीको अफिस हो। यहाँबाट कृष्ण सर हामीसँगै अगाडि जानुहुन्छ। हामी जाँदैछौँ वैशाख 18 गते आगलागी भएको चारवटा घरमा। यसै त उहाँहरू भुटानबाट चाहिँ खेदिएर आउनुभएको, यो स्थानमा आफ्नो कुनै पनि सम्पत्ति नभएको अवस्थामा भएको अलिअलि सम्पत्ति पनि घरभित्र जे थियो त्यो सबै जलेर नष्ट भएको अवस्थामा उहाँहरूलाई कति ठुलो समस्या हुन्छ होला यो हामी सहजै अनुमान गर्न सक्छौँ। त्यो अवस्थामा हामीले दाताहरूले सङ्कलन गरेर पठाएको केही रकम साथसाथै खाद्यान्नहरू, चामलहरू र हामीले ब्ल्याङ्केट पनि उहाँहरूलाई दिने भन्ने हिसाबले आएको छौँ। र अब हामी यहाँबाट शिविरको लकडाउन पछाडिको अवस्था कस्तो छ त्यो पनि हेर्दै उहाँहरूलाई सहयोग गर्ने हेतुले अगाडि बढ्दैछौँ।
हामीले क्याम्प सेक्रेटरी कृष्ण लिङ्गदेनसँग भेटघाट गऱ्यौँ। उहाँहरू पनि आउनुहुँदैछ र हामी आगलागी भएको घरहरू खोज्दै अघि बढ्दैछौँ।
बाटो छ।
यही बाटो भन्नु है।
सोधौँ न बहिनीलाई, सोधौँ।
बहिनी,
आगो लागि भयो कहाँनिर बहिनी? गाडी पुग्छ?
यता चाहिँ हाल्नुपर्ने ठाउँ यो नयाँ बनिएको भयो, यसमा चाहिँ पछि बनिएको हात्तीको आतङ्क भएको ठाउँ चाहिँ यो हो। हात्तीले बिजोग बनायो नि।
यता छिरिन्छ।
यहाँ सोधेको बहिनीलाई
आगो लागेको घर कहाँ हो नानी?
आगो लागेको कता हो?
ए आयो उति।
युज भइहाल्छ।
हामी आगो लागेको भएको ठाउँ आइपुग्यौँ होइन त।
ए दुईवटा घर यहाँ कि तिनवटा? तिनवटा, ए चारवटा लाइनै।
सबै एकै ठाउँमा हो।
यो एउटा त भत्काएको होला लास्टमा।
आगो लागेर ध्वस्त भएकै घर कुरेर बस्नुहुँदो रहेछ उहाँहरू दिनभर नै।
झन् 10 बोरा पानी ल्याएको छ अनि अगाडिको यो बकेटहरू जर्किन राखेको थियो त्यो सबै लड्यो। अलिअलि भएको सम्पत्तिहरू यहाँ चाहिँ केही निकाल्नु कागजपत्रहरू जम्मै लड्यो। अनि अलि भएको कागजपत्र केही निकाल्नु भएन, आइडेन्टिटी कार्डहरू त्यो सानो स्लिप।
मान्छेलाई त केही क्षति भएन नि?
मान्छेलाई चाहिँ अलिअलि यसो पिल्स्यो, सानो नानीहरूलाई चाहिँ हतार हतार निकाल्यो।
हजुरहरू कतिजना परिवारमा चाहिँ?
ठुलालाई यो 10जना परिवारमा चाहिँ त्यस्तो भयो।
10जनामा। हजुर,
अनि उतापट्टि चाहिँ भान्जाको घर एकजना मात्रै थियो।
के कारणले चाहिँ आगो त्यसरी निस्क्यो?
आगो।
यो घरदेखि निस्क्यो, अनि मध्ये 1:30 बजीमा निस्क्यो।
हजुर।
त्यो योभन्दा अझै पत्ता लगाउन सकेको छैन।
अहिले चाहिँ कहाँ बस्नुहुँदैछ? घर त त्यो बनिएको अवस्थामा देखिएको छैन,
बनिएको छैन घर चाहिँ। अहिले ऊ त्यहाँ एक बस्दैछु म चाहिँ तल्लो घरमा,
शरण लिएर अरूतिरै।
अरूतिर बस्दैछु।
यसै त शरणमा हुनुहुन्थ्यो है, अझै पनि तपाईँहरूलाई यति ठुलो अप्ठ्यारो भयो।
अझै पनि शरणमै छु नि। अब फेरि त्यहाँदेखि त्यो नानी अलिक डिसेबल थियो, बौलाएर उत्पात। त्यहाँदेखि एक दुईजना गोठा लाग्नुपर्छ उहाँ डोरियाएर लान्छ उसको आमाले कि त्यो डिसेबल थियो।
हजुरको बच्चा?
अनि यो घर मेरो झट्टै बनाइदिनुपर्छ जस्ता तस्तै कुनले आगो लगाइदियो भनेर बौलाएर त्यहाँदेखि के लाग्यो होला, कुनले भूत खने जति कि उत्पात परि बोलेर छाडा कुरा के के भनेर दबाई गरेर हुँदैन, केही गरेर हुँदैन, धामी लाउँदा पनि हुँदैन।
ए हजुर हजुर।
जलेर नष्ट भयो। यसले झन् 6-7 दिन भइसक्यो बौलाएर उत्पात, मलाई सुत्नु ओर्न केही गर्न दिएको छैन। यसले मेरो घर बनाइदिनु पऱ्यो भने तैँले आगो लगाइदिइस् भने चाहिँ हरेक हरेक भनेर
बाबु?
टेन्सन गराएर बोल्छ बोल्नु त, तर अहिले नाना तर बोल्न थालेको छु, राम्रो नराम्रो शब्दहरू बोल्छ क्या।
हजुर। ए भनेको अलिकति मानसिक रूपमा।
हजुर हजुर, अँ त्यस्तै हो।
ए
मेन्टल हो।
हुन्छ।
लुगाहरू सबै जल्यो होइन, ज्यामितीहरू सबै जल्यो, नयाँ लुगाहरू सबै जल्यो।
स्कुल पढ्नेहरू लुगाफाटा पनि सबै जलो, हाम्रो स्कुल पढ्ने पनि छैन भन्नुपर्छ।
अनि बिमारी भएर मर्न आँटिसक्यो, हिजो हस्पिटल लगेको थियो। अनि पिसाब पोल्छ, अनि पाउजूहरू सबै जल्यो, चुरीहरू सबै जल्यो, आमाको सुनहरू जल्यो, अनि पोते पनि जल्यो, अर्काले दिएर लगाएको चप्पलहरू सबै जलेको,
सब जलो,
स्कुलको
खाता किताब पढ्ने
नयाँ खाताहरू सबै जल्यो,
लुगाहरू निकाल्नु।
लुगाफाटा सबै जलो भन्न, स्कुल जाने।
खाताहरू जल्यो, नयाँ नयाँ ब्याग जल्यो।
के गरेको यो कागजपत्रहरू यहाँ सबै राखेको थिएँ मैले, डढेको सबै कसले यहीँ माथिबाट ल्याएर पत्तर लगाइदिएछ यार।
हजुरकै हो यो?
हजुर मेरो हजुर
ए तपाईँकै हो? के के निकाल्न पाउनुभयो, के निकाल्न पाउनु भएन?
निकाल्न त मेरो त यही शरीर रहेछ, नानीहरू रहेछ कि त्यति नै हो, अरू केही पनि निकाल्नु पाइएन।
ए के के जले?
मेरो खाने पिउने ओढ्ने ओछ्याउने लाउने लत्ता कपडा सबै जलेर यहाँ नष्टै भयो, केही पनि मैले निकाल्न सकिनँ। जति मैले थाहा पाउँदाखेरि ठक्कै 2 बजी भएको थियो, त्यतिखेर थाहा पाउँदाखेरि हजुर रातिको 2 बजी भएको थियो।
कति बजी आगो लागेको थियो कि? रातको 2 बजी है?
त्यहाँबाट मैले थाहा पाएर बाहिर निस्केर हेर्दाखेरि यतापट्टिको झल्की सल्किरहेको थियो, निकाल्ने उपाय केही पनि भएन। त्यही नानीहरू टिपेर हामी अब भागी गयौँ। अब यहाँनिर अब निकाल्ने समस्या केही पनि भएन, केही निकाल्न सकेन।
अनि अहिले कसरी दैनिकी चलाउँदै हुनुहुन्छ?
अब अहिले चाहिँ यस्तै अब साथीभाइहरूले यहाँ माथिल्लो घरमा यहाँ छिमेकीले लगेर यहाँ मास्तिर एकजना बहिनी उता जानुभएको रहेछ आफ्नो मान्छे भेट्न, लकडाउनको कारणले उता रहनुभएको रहेछ र म उहाँको भिटामा बस्दैछु अहिले।
लकडाउन छ, बन्द छ, कहाँ बस्दै हुनुहुन्छ? ए
अनि नानीहरू अब त्यति नानीहरू निकालियो, त्यति नै अर्थ खाना बस्नलाई अब खाना बस्नलाई अहिले ठिक ठिकै छ।
खाना बस्नलाई अहिले कस्तो छ?
अब छिमेकीले यसो सहयोगहरू गरेको अब कता कता
त्यो छोराछोरी निकाल्न चाहिँ पाउनुभयो?
त्यति हो मेरो, त्यति हो छोराछोरी निकाल्ने। जति मेरो जिउमा लगाएको एउटा कपडा थियो त्यति कपडा निकाल्ने, त्यति नै मेरो बालबच्चा बचाएँ, त्यतिमै अब मलाई सन्तुष्टि।
त्यति बेला लाग्यो त।
मलाई बाँच्छु जस्तो लागेन, म मेरो छोराछोरी पनि म बचाउँछु होला जस्तो लागेको थिएन।
सायद बाक्लो घरहरू भएर होला शरणार्थी शिविरमा आगो लाग्नु नयाँ घटना चाहिँ होइन। निकै अगाडिदेखि नै यस्तो दुःखद खबरहरू सुन्दै आउँथेँ मैले र विद्यार्थी छँदा आगलागी हेर्नै भनेर पनि आइन्थ्यो। आज सहयोग नै लिएर आउन पाउँदा साँच्चै हर्षित भएको छु। मेरो धेरैजना साथीहरू हुनुहुन्थ्यो शिविरमा, उहाँहरू हाल सबैजना तेस्रो मुलुकमा हुनुहुन्छ र प्रायसँग सम्पर्क पनि भइरहेको छ। वास्तवमै ती साथीहरूसँग धेरै मिलिन्थ्यो कलेज पढ्दा। उनीहरू आज जुन देशमा भए पनि उत्तरोत्तर प्रगति भएर जाओस्, मनैदेखि शुभकामना सबैलाई। विविध कारणले तेस्रो मुलुक जान नमिलेका हजारौं शरणार्थीहरू आज पनि यस स्थानमा बस्नुहुन्छ। त्यसै त कष्टकर जीवन, त्यसमाथि आगो लागेर सबै नाश भएपछि कति अप्ठ्यारो हुन्छ होला। भोग्नेलाई मात्र वास्तविक पीडा थाहा हुन्छ सायद। अहिले आगो लागेको घरको बुवा उहाँ भुटान किन छाड्नु पर्यो र कति कष्ट भोग्नुभयो पीडा व्यक्त गर्नुहुँदैछ हामीसँग।
दक्षिण भुटान हामी दागापेला हो।
कति सालमा आउनुभएको यता?
हामीहरू 92मा होला
92मा है?
होइन, त्यतिखेर होला, बिर्सिसक्यो।
हजुर
अब तिमीहरू नेपाल जानु,
हजुर।
तिमीहरूको उहाँ हो ठाउँ, नेपालमा हो, नेपाल जानु, तिमीहरू फर्म भर्नु, फर्म भरेर अलिअलि खर्च दिन्छ, खर्च लगेर जानु, नेपालमा गएर बस्नु, उहाँ राम्रो हुन्छ। यहाँ गएन भने तिमीहरू राति राति नै हामी खेद्छ, तिमीहरू केही लानु पनि पाउँदैन, केही खानु पनि पाउँदैन, औँला चुस्दै चुस्दै जानुपर्छ। त्यसो गऱ्यो र पनि अटेरी भएर बस्यौँ बस्यौँ अत्याचारमा। अब नआइने पनि थियो त्यहाँ भनेको एउटा चेलीबेटीको उसले गर्दा आइयो। चेलीबेटीले अब झर्लाङ्गी लाउन थाले। त्यही चाहिँ सहनु नसक्दा हामी हिँड्नु परेको कारण।
तपाईँहरूकै अगाडि नै त्यसो गर्थे?
होइन, हाम्रै अब गाउँमै त्यो भोटेहरूको छेउछेउ त्यहाँतिरको त त्यस्तो भयो नै, त्यो भएकोहरू यहीँ आएको थियो।
हजुर।
त हो त्यही चेलीबेटीको अलिक त्यस्तै बलात्कार गर्ने लाने होइन, झर्लाङ्गी अरे। त्यस्तो झर्लाङ्गी भनेको अब मतलब यो आज मेरो छोरी पठाएँ, ऊ एक रात बस्छ, फेरि अर्काको छोरी,
झर्लाङ्गी भनेको चाहिँ के हो?
ए
त्यसरी यस्तो हुँदा चाहिँ हामीहरू अनि त्यो हेर्नु नसक्ने परिएर हामीहरू चाहिँ अब यता फलानी भनौँ न, आफ्नो एउटा उहिले ज्यादा पुर्खाहरू बसेको ठाउँ पनि भनेर हामी अहिले आइयो।
बसेको ठाउँ।
आएर बस्दा बस्दा यिन दिनमा अहिले यस्तैमा पुग्यो भनौँ न, के गर्नु र। अनि हामीहरूलाई चाहिँ जबरजस्ती फर्म भर्नु लायो, फर्म भरियो, आइयो, यहाँसम्म चाहिँ आइयो।
ए भनेको आफ्नो सम्पत्तिहरू, आफूसँग भएको घरको सामानहरू, आफूले जोडेको केही त्यस्तो चिजहरू केही ल्याउन उठाउन पाउनु भएन?
त्यस्तो अब त्यस्तो त ल्याउनु के दिए पनि अब केबाट ल्याउने र, गाडीको बाटो थिएन।
पैसाहरू बेचबिखन गरेर हिँड्न पनि पाएन?
बेचबिखन खै अब कति एक हाल गोरु थियो, एक माउ गाई दुना थियो, अनि दुईवटा जर्सी बाछी थियो करली, त्यही छोडिराख्यौँ।
हजुर।
मेरो साइला भाइ उहीँ छ भुटानमा।
ए
अब उनीहरू भनेको माथि टोङ्सामा थियो, काम गर्दै। अनि हामीहरू त यसो यताउता भेट भयौँ गऱ्यौँ, ल अब यहाँ बस्नु नदिने रहेछ, अब हिँड्दै गर, हामी अलिक पछि आउँछौँ भन्यो। तर उनीहरूलाई हामी यता पनि आइयो, त्यहाँदेखि वन बनाइहाल्यो, वन गऱ्यो।
भनेको अहिले उहाँहरूकोमा राम्रै छ?
उहाँ अब खै राम्रो त के, अब हामी आइगयौँ, अब जग्गा छैन, जमिन छैन,
तपाईँहरूसँग अहिले फोन भेट यसो गफगाफहरू आइजाइ चाहिँ भएन अब होइन?
गफ हुन्छ, आइजाइ चाहिँ भन्दा त्यसो भने जाउँ त भन्यो, फेरि यता आयौँ।
हजुर।
यता आइयो, वहाँबाट साह्रो साह्रो बिमार भएर आयो, कति दुई तिनजना त मऱ्यो।
ए
आम्मामा,
भनेपछि नेपाल आएर पनि धेरै दुःख झेल्नु पऱ्यो है?
दुःख झेल्नु पऱ्यो नि, के गर्नु। अब घर त्यतिखेर घर पाइएको थिएन, यस्तै तिरपाल टाँग्यो बस्यो।
हजुर।
अब चैत वैशाखमा हावा आउँछ, हावाले उडाइहाल्छ त। अनि तिरपालमा कोही झुन्डिने, कोही बलोमा झुन्डिने, त्यसो गर्दै बसियो हावा पानीमा। दुःख त खै कहाँसम्म के भयो भयो नि, के गर्नु अब।
अहिले चाहिँ कस्तो छ तपाईँलाई, कस्तो महसुस हुन्छ अहिले चाहिँ?
अहिले खै अब त्यो विगतको कुराहरू बिर्सिँदै बिर्सिँदै भनौँ गइएको थियो। अहिले झट्टै फेरि यस्तै त्यही हालतमा पुग्यो। अब फेरि आगोलागीले गर्दा त्योभन्दा पनि
आगलागीले।
दर्दनाक अवस्था भयो भनौँ न।
आइयो, के गर्नु। बेलुका 3-4 बजी खाना खाएर आगो मारेर सुत्ने हो। अब 2 बजी राति आगो लाग्नु भनेको यो पनि अलिक।
चाहिँ जान्दैछ।
ए हजुर।
उसलाई अलमोस्ट सबै क्याम्पको मान्छेले चिन्छ विदेशमा भएकोलाई।
म कुरा गर्छु नि त। के छ दाजु खबर?
हजुर, राम्रो छ घर, यही हो।
तपाईँको चाहिँ यो घर कि तल्लो? ए यो चाहिँ तपाईँको? त्यही त यस्तो दुःखको भएछ घटना है।
डढेको। हजुर, ए दुःख त हुन्छ नि, घर डढिहाल्यो होइन, के गर्नु।
हजुर हजुर।
राति लागेको रहेछ आगो, पिसाब गर्न आउँदा गन्किरहेको थियो। अनि बाइकको लाइट होला भनेको, अनि अर्कै के पो रहेछ, अनि भरे चटटटर गर्दा त आगो पो रहेछ अरे।
के के सामान केही निकाल्न पाउनु भयो त्यस्तो?
हजुर, सबै चामलको बोरा चाहिँ यसो आगो छल्दै गएर निकाल्यो, त्यही पनि तातो रापाएर टिप्नु पनि पाउँदैन।
के छ उता साथीहरू, बाहिर भएको साथीहरू तपाईँको चिनजान आफन्तलाई केही भन्न चाहनुहुन्छ?
अनि बाहिर त
यस्तो दुःखमा बस्नु भएको छ अहिले।
सबै गइसकेको छ नि, ती गुन्डा पार्टी हो कि पैसै पठाउँदैन अरे। अनि हो नि सबै तिनीहरू खालि। हजुर, तर म चाहिँ यसो खाँदिनँ है, कोही कोही बेला साथीहरूले खाउँ भन्यो भने चाहिँ एक ग्लास लगाइदिन्छु, अनि कुरा आउँछ,
ल ल ल।
बिहे नगर्ने तिमी भन्छन्, अनि गर्ने गर्ने भनिदिन्छु।
बिहे गरेको छैन?
बिहे गरेको छैन नि, सिधा मान्छेलाई दिँदैन नि, त्यसले पाल्दैन भनेर अब राति कुटेर मार्ने हो कि भन्ने पनि डर लाग्छ, डर राख्नु पऱ्यो नि त उनीहरूलाई।
ए
र पनि कुट्नु त कुट्दिनँ, र पनि अब दिनु मान्दैन केटी छन्,
बाहिर विदेशमा भएको कसै साथीहरूले सहयोग गरे हुन्थ्यो भन्ने छ कि छैन?
तर I love you भन्छ नै केटीले फेरि।
बाहिर विदेशमा हुने कोहीले सहयोग गर्दै हुन्थ्यो भन्ने के छ तपाईँलाई?
त्यो पनि हजुर, ए मलाई त्यो पनि राम्रै कुरो हो।
गर्दै हुन्थ्यो होइन?
हो,
ल ल ल ल,
तपाईँको घर चाहिँ कुन हो? यही हो नि?
मेरो घर यही हो, यही हो।
यही घर रहेछ।
ऊ त्यो पल्लो चाहिँ मामाको, यो वल्लो यो।
ए
यो सहयोग भुटनिज कम्युनिटी इन the नेदरल्यान्ड्सको सक्रियतामा सङ्कलन गरी पठाउनु भएको हो। उहाँहरूले पठाउनु भएको 1154 युरो उहाँहरूकै इच्छा अनुसार जस्ताको तस्तै हस्तान्तरण गरेका छौँ। क्याम्प सेक्रेटरी कृष्ण सरलाई साथै राखेर र पारदर्शिता होस् भनी पठाउने दातासँग उहाँको सिधै सम्पर्क गराइदिएका पनि छौँ। यो सहयोग पठाउने दाताहरूलाई सम्झन चाहन्छु। नेपाल डेभलपमेन्ट एकाडेमी र नेपाल फन्ड्स, श्रीमती एरिटा र मार्को, सुनिल कुमार गुरुङ, आइमान र सन्तोषी समल, देवीचरण बस्नेत र श्रीमती बस्नेत, देवी बस्नेत, अर्जुन र देवी छेत्री, देव घले, प्रहलाद र शान्ति छेत्री, गोपाल बस्नेत डिके, दशरथ बास्तोला, गीता बास्तोला, मोहन सिंह सुब्बा र चम्पा, भक्तबहादुर खड्का, श्याम र गोपाल गुरुङ, सिबी छेत्री, राम र जमुना छेत्री, खडा र कृष्ण घिमिरे, बिर्ख माझी र परिवार, एसएम घिमिरे, जेबी र राज गुरुङ, मुक्ति राई, बिएल घिमिरे, विकास कोइराला, विक्रम बस्नेत, BK Subba, DK Rai, YP Rai, Chhatra Rai, Dawa Tamang, D Lepcha, Kharilal Gurung, Sanman Subba, Amarsingh Subba, R Rentik, you Pandey. उहाँहरू सबैलाई फेरि मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नुभएको छ।
अहिलेदेखि त गरेको छुइनँ,
यसमा हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि यो जति पनि सहयोग आएकोहरू छ, हामीलाई सहयोग आएको छ, यो हामी सही सदुपयोगमा ल्याउँछौँ, राख्छौँ सर।
डाँका गऱ्यो भने राम्रो हुँदैन। यसो छ हात्तीलाई घर
धन्यवाद।
यता
ल दाजु, यो एकदम तपाईँले सही ठाउँमा सदुपयोग गर्नु होला।
नेदरल्यान्डबाट जुन श्यामजीहरूले दिनुभएको रकम थियो त्यो चाहिँ जस्ताको तस्तै जति सहयोग गर्नुभएको छ एक्ज्याक्टली त्यही एमाउन्टमा हामीले ल्याएर दिएका छौँ र पारदर्शी होस् भन्ने हिसाबले चाहिँ हामीले कति दियौँ, कति बराबरको सामान दियौँ भन्ने हिसाब हामीले कृष्ण सरलाई अहिले फेरि हामी त्यहाँ गएर पनि बुझाउँछौँ र कृष्ण सर र उहाँको पनि डाइरेक्ट कन्ट्याक्ट भइरहेको छ पहिलेदेखि र पुनः एकताल पनि होस् भन्ने हाम्रो कामना। त्यसले गर्दा चाहिँ हामीले उताबाट आएको रकमलाई चाहिँ जस्ताको तस्तै ह्यान्डओभर गरियो भन्ने खालको एउटा म्यासेज जाओस् र अरू दाताहरूलाई पनि यो म्यासेज दिने लिने अहिले अलिकति के छ भने कृष्ण सर अलिकति यो के भन्ने विकृति जस्तो पनि भएको स्थिति अवश्य पनि छ। त्यो हुँदा चाहिँ सकेसम्म पारदर्शिता होस् भन्ने हिसाबले चाहिँ हामीले उहाँको र श्यामजीको फेरि पनि हामी कन्ट्याक्ट गराउने चाहिँ हामीले फेरि निर्णय गरेका छौँ।
नमस्कार, म भुटानी शरणार्थी शिविर बेलडाँगी शिविर सचिव कृष्णबहादुर सुब्बा सर, कृष्ण लिङ्देन। आजभन्दा लगभग 10-15 दिन अगाडि नै यो आगो चाहिँ लागि भएको छ। तर यो चाहिँ रातिको 2:45 ए 1:45 बजेको समयमा चाहिँ यो आगो लागि भएको छ। र जुनद्वारा चाहिँ अब हाम्रो प्रहरी प्रशासनहरूले गरेको तथ्याङ्क अनुसार चाहिँ 17 लाख भनेको छ सर। अब तर पनि यो घरहरू जलेको, अब केही अब भित्र खाद्यान्नहरू केही 2-4 रुपियाँ पैसाहरू मान्छेले अब यसो नानीहरूलाई पढाउनु भनेर राखेको कुराहरू पनि जलेको देखिन्छ सर।
जस्तो अब उहाँहरूको त यो निकै ठुलो क्षति भयो होइन, अब बस्ने स्थानहरू पनि छैन, भएको घर पनि गयो, अब के पहल होला हजुरहरूको तर्फबाट घर बन्ने सम्बन्धमा?
हजुर। अब यो विषयमा चाहिँ हामी चाहिँ विशेष अब भुटानी शरणार्थीहरू चाहिँ 27 वर्ष लामो चाहिँ यो नेपालको यो पूर्वीको मेची र यो एउटा मोरङ जिल्लामा चाहिँ झापा र शनिसरे मोरङमा चाहिँ हामी बसिरहेका छौँ। र यसरी बस्ने क्रममा पहिलेदेखि नै हामीलाई चाहिँ नेपाल सरकारको सहयोगमा चाहिँ विभिन्न दात्री निकायहरू युएनएचसीआर, एलडब्लुएफ, डब्लुएफपी, क्यारिटास नेपाल, आम्दा नेपाल जस्ता सङ्घ संस्थाले चाहिँ सपोर्ट गरिराखेको हुँदा आज पनि हुन त फेस आउट भएर जाने जाने बेला भइरहेको तापनि उहाँहरूले नै हामीलाई चाहिँ अहिलेसम्म पनि सपोर्ट गर्नुभएको छ। र त्यही हिसाबमा चाहिँ हामीले युएनएचसीआरसँग नै र एलडब्लुएफसँग चाहिँ यो घरहरू चाहिँ आज चाहिँ हामीले आपत पर्दाखेरि चाहिँ कसैको खाली घरहरूमा राखेका छौँ, जो चाहिँ लकडाउनले गर्दा थुनिएको छ, बाहिर हुनुहुन्छ मान्छेहरू, उहाँहरू आउने क्रम छ, किनभने उहाँहरू चाहिँ जेला मजदुरी गर्नु जानुभएको, उहाँहरूको घरमा चाहिँ हामीले तालाहरू काटेर भनौँ एउटा अनुमति चाहिँ मागेर तर पनि उहाँहरूको चाँचोहरू नभएको त्यस्तो घरहरूलाई चाहिँ खोलेर टेम्पोररी बेसिसमा राखेका छौँ। र यो अब बर्खाको समय पनि छ, अनि यसलाई चाहिँ अलि निर्माण गर्नलाई चाहिँ हामीले विशेष चाहिँ युएनएचसीआर र एलडब्लुएफलाई नै पहल गरिरहेका छौँ। हजुर,
भनेको अब छिट्टै घर बनिएला भनेको मिति चाहिँ थाहा भएन।
छिट्टै भन्दा पनि अब यो संस्थागत रूपमा चाहिँ धेरै प्रक्रियाहरू छ। अहिले चाहिँ हाम्रो के छ भने 28वटा घर चाहिँ पिएसएनहरू बन्न लागिरहेको छ। त्यसमै नै थप यो 3वटा हट जस्तै 3वटा चाहिँ पिएसएन र 2टा नन पिएसएन गरेर 5वटा हट हुन्छ। पिएसएनको चाहिँ पुरै टोटली घरहरू बनिन्छ भने नन पिएसएनको चाहिँ टिन र खुट्टीहरू मात्रै दिन्छन्, अरू चाहिँ सबै आफै म्यानेज गर्नुपर्छ। दुईवटा घरलाई चाहिँ म्यानेज गर्नु हाम्रो एकदमै अप्ठ्यारो परिरहेछ। अब त्यही विषयमा पनि अब हजुरहरू जस्तै संस्थागत रूपमा होइन, पर्सनली एउटा संस्था आइएनजिओ एनजिओहरूसँग चाहिँ हामीले सपोर्टहरू चाहिँ माग्नु खोजिरहेको छौँ। हजुर,
हुन्छ, अरू केही भन्नुपर्ने कुरा छ सर?
म विशेष के भन्न चाहन्छु भन्दा अब हुन चाहिँ यो क्याम्पमा किन आगो लागिरहेको छ, यो चाहिँ एकदमै केयरलेस होला भन्ने कुराहरू हुन्छ। तर पनि यो अलिकति हाम्रो चैत वैशाखको समयमा चाहिँ अलिकति यो सुक्खा महिनाको समयमा चाहिँ हामी एउटा बाक्लो बस्तीमा बसेको कारणले गर्दा केही न केही गरेर जान अन्जानमा यो आगोहरू चाहिँ अलिकति उम्किरहेको हुन्छ र अग्नि पीडित भइरहेका छौँ। अब यो विषयमा तैपनि हामीलाई राम्रो तरिकाले चाहिँ अब विभिन्न देश विदेशमा रहनुभएका आफ्ना आफन्तज्यूहरूले चाहिँ एउटा सपोर्ट गरिदिनु भएको छ र यसमा हामी सम्पूर्ण आम भुटानी जनताहरूको तर्फबाट हामी यहाँहरूलाई चाहिँ यो सहयोगको लागि चाहिँ मरिमरि धन्यवाद दिँदै बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
दर्शकवृन्द, सम्पूर्ण दाताहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। हामी त माध्यम मात्र हो, वास्तविक सहयोगी उहाँहरू हुनुहुन्छ। आगामी दिनहरूमा कतै अप्ठ्यारो परे सहयोग जुटाइदिने बाचा गर्दै म सचिन नेउपाने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।